है, तर कुन चाहिँ यो भेराइटी हो? अब यो मोन्स्टेराको पनि अहिले त भेराइटीहरू धेरै धेरै आएको छ नि त है, एकदमै बेसी मात्रामा छ। र अहिले चाहिँ मेरोमा यो एउटा चाहिँ छ है, यो कुन भेराइटी हो है। र यो चाहिँ मलाई हाम्रो आनन्द बाङ्गाले यो जुन चाहिँ सिम्बिडियम अर्किडको फ्लावर सो भएको थियो, झन्डै एक वर्ष भयो होला, 2023मा भएको थियो है। र त्यो सिम्बिडियम अर्किडको त्यो फ्लावर सोमा चाहिँ मलाई त्यो बाङ्गाले चाहिँ यो दिनुभएको हो। त्यति बेला चाहिँ यो कत्रो थियो भने झन्डै यत्रो चाहिँ थियो होला है, यहाँदेखिको यहाँसम्म चाहिँ थियो। र अहिले यो झन्डै एक वर्ष अलिक बेसी भयो, एक वर्ष 5-6 महिना भयो होला। र एक वर्ष 5-6 महिनामा चाहिँ अहिले यो यत्तिको भएको छ है, यत्रो भइसकेको छ। अलिक छिटो, अलिक बढ्थ्यो पनि होला यो, अलिक ग्रोथ पनि छिटो हुन्थ्यो होला यसको है। मैले एक वर्ष चाहिँ त्यत्तिकै यसलाई त्यो जुन चाहिँ पटमा दिएको थियो, प्लास्टिकको सानो पटमा थियो है, र त्यत्तिकै त्यसमै राखिरहेँ एक वर्ष चाहिँ। र एक वर्ष राख्दा चाहिँ अलिकति यो पातहरू पनि यस्तो हुँदो रहेछ, घट्दो रहेछ है यसको सानो सानो यो पातहरू पनि सानो सानो निक्लिँदो रहेछ यी। यो त्यही मलमा, पुरानो मलमा भएर होला सायद। र जब मैले यसलाई नयाँ मल हालेँ है, नयाँ मल यसलाई लगाएपछि चाहिँ एकदम यो ठुल्ठुलो यसको पात निक्लिन थाल्यो। यो निक्लियो है, त्यहाँबाट यो निक्लियो, यसरी अलिक ठुल्ठुलो हुँदै गयो, किनभने नयाँ मल पाएपछि चाहिँ यसरी राम्रोसँगले ग्रोथ भएर आयो। र मैले त्यति बेला अलिक छिटो नै यसलाई नयाँ मलहरू लगाइदिएको भएको भए चाहिँ यो मजाले अलिक ग्रोथ हुन्थ्यो होला, अलिक ठुलो पनि हुन्थ्यो होला है। र अहिले चाहिँ झन्डै 1.5 वर्षै भनौँ न, 1.5 वर्षमा चाहिँ यत्रो भयो है। यो कुन चाहिँ भेराइटीको हो तपाईँहरूलाई थाहा छ होला है, मलाई चाहिँ अब त्यति यसमा आइडिया भएन, म अलिक यसमा चाहिँ नयाँ नयाँ छु। र आज चाहिँ म यसलाई अब यत्रो भयो है, यो झन्डै यो 3 फिट जति चाहिँ होला। र यत्रो भएपछि प्राय मान्छेहरूले अब कटिङ गर्दो रहेछ होइन, यसलाई कटिङ गरेर राख्दो रहेछ यो जरा आएको हेरेर चाहिँ। र आज चाहिँ म यसलाई कटिङ गर्न जाँदैछु है, किनभने जराहरू एकदम आइसकेको छ माथितिर पनि मजाले। र मलाई त्यति आइडिया चाहिँ छैन कटिङ गर्नुमा है, र अलिअलि यसो सुनेको बुझेको अनुसारमा चाहिँ मैले आज चाहिँ यसलाई कटिङ गर्न जाँदैछु। र यहाँनिर मैले अस्तिको दिन भर्खरै यहाँनिर चाहिँ दुईवटा चाहिँ चिरा लगाइदिएको छु है, यहाँनिर दुईवटा, अस्ति यहाँनिर एउटा गरिदिएको छु यो जरा हेरेर, त्यहाँबाट यहाँनिर एउटा छ है, यो दुईवटा चाहिँ मैले गरेको छु है। र आज चाहिँ म यो टुप्पा पनि यसको यति चाहिँ निकालौँ भन्दैछु है। यीमा चाहिँ र मैले पनि यो फर्स्ट टाइम गरेको है, के कस्तो हुन्छ अब अरूकोबाट अलिकति यसो सुनेर बुझेर चाहिँ गरेको, मलाई खासै त्यति आइडिया पनि छैन, डर डर पनि लाग्दछ बा मरिगयो भने त है। फर्स्ट टाइम हो मेरो, कस्तो सक्सेस हुने हो होइन। काट्नु चाहिँ काटेँ, छिन्ने हो है, सक्सेस चाहिँ हुने हो होइन, डर लाग्दैछ। ल काटेँ मैले अब चाहिँ। इस। दुईवटा रुट आइसकेको छ मजाले। यसलाई चाहिँ अब मलमा हाल्ने।
काटिदिउँ होला यसलाई, एउटा एउटा रुट चाहिँ निकालिदिउँ। कस्तो हुने हो, के हुने हो, सक्सेस हुने हो होइन, काटाइ हुँदैछ र सब सुक्ने हो। ठिकै छ, एउटा त बाँच्छ होला नि त, अरू सुके पनि। लु यो पनि निकालेँ मैले। एउटा रुट छ है, अन्त यहाँबाट चाहिँ आउँछ अरे नि त टुसा चाहिँ, यहाँबाट आउँछ अरे त्यो भनेर एउटा पत्ता पनि छ। यसरी हेरेर काटेको छु मैले चाहिँ है मजाले। ल अब यति रह्यो। अब यसको चाहिँ यो रुटहरू गएको छ तल, माटो ए मल भेटाएको छ यसले होइन। हेरौँ कस्तो के हुने हो। अब मर्दा मर्दैन होला,